नमस्कार दर्शक, आज हामी हाम्रो देशका भ्रष्टाचारीहरूको मुटुमा अब ढाङ्गो ठोकिएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। भ्रष्टाचारमा हदम्याद अब कायम नरहने, 5 वर्ष हदम्याद राखेर कुम्ल्याउन खोज्ने, खान खोज्ने, चोखिन खोज्ने भ्रष्टाचारीहरूलाई जनताले भनेका थिए, प्रश्न गरेका थिए र यो हाम्रा देशका नेताहरू तिमीहरू भ्रष्टाचार गर्नको लागि यस्तो हदम्याद राख्ने भनेर बारम्बार देशभरि जनताहरू नेताहरूमाथि खन्नेका थिए र बाध्य भएर आज हदम्याद भ्रष्टाचारमा अब कायम नरहने भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हाम्रो देशमा अब भ्रष्टाचारीहरूलाई कुनै पनि छुट छैन। चौतर्फी विरोधपछि पछि हट्यो सरकार, दलहरू, राज्य व्यवस्था तथा सुशासन समिति। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हदम्यादको कुरा गर्दाखेरि धेरैको चाहना थियो, 5 वर्षै हदम्यादले गर्दाखेरि धेरैलाई फाइदा हुन्थ्यो, नेताहरू खुसी थिए, जनताहरू बेखुसी, अनि जनताहरूले जिते, नेताहरूले हारे। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अब के होला त, हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। भ्रष्टाचारको अनुसन्धानको लागि प्रस्तावित 5 वर्षे हदम्यादको जसरी प्रावधान हटाइएको छ, अब भ्रष्टाचारीहरूलाई कडा कारवाही हुनुपर्छ, भ्रष्टाचारीहरूलाई कानुन बनाएर जेलमा कोच्नुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। बैठकमा कसले के के भने, गृहमन्त्री रमेश लेखकले भन्नुभयो हदम्याद सम्बन्धी प्रावधान अब नराख्ने, राख्न हुँदैन र हटाउन सरकार तयार रहेको उहाँले जानकारी दिनुभयो। गृहमन्त्री तपाईँले जे गर्नुभयो ठिक गर्नुभयो, जे भन्नुभयो ठिक भन्नुभयो। र कङ्ग्रेसका महामन्त्री गगन थापाले पनि हदम्यादको विपक्षमा आफूलाई उभ्याउनु भएको थियो। राष्ट्रिय जनता पार्टीका सभापति रवि लामिछानेले पनि हदम्यादको विपक्षमा आफूलाई उभ्याउनु भएको थियो। गगन थापा र रवि लामिछाने एउटै किताबमा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग र हामी आज यो देशको विकासको कुरा गरिरहँदाखेरि हामी नेपाल प्रहरीको कुरा गर्न चाहन्छौँ। नेपाल प्रहरी जनताको साथी र जनताको सुरक्षाको लागि जहिले पनि तत्पर रहने सङ्गठन हो नेपाल प्रहरी। नेपाल प्रहरीमा जवानहरूको पीडा डरलाग्दो छ, तर के गर्ने, नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कार्यान्वयन नगर्न यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले शुक्रबार खारेज गरेको छ र अब नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि कायम रहने भएको छ। हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। साँच्चैकै नेपाल प्रहरीमा धेरैको त्यहाँ चलखल थियो, धेरैको चाहना थियो 30 वर्ष अवधि कायम नरहोस् भन्ने, तर के गर्ने, अदालतले जे गर्यो ठिक गर्यो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अदालतको निर्णयको पक्षमा छौँ हामी। हाम्रो देशको अदालतले अब जनतालाई साथ दिनुपर्छ र 30 वर्ष सेवा अवधि कायम नगर्न दिएको अन्तरिम आदेश शुक्रबार न्यायाधीश विनोद शर्मा र सारङ्ग सुवेदीको संयुक्त इजलासले खारेज गरेको हो। अब यो खारेज भइसकेपछि अब के हुन्छ? न्यायाधीश हरि फुयालको इजलासले जसरी अन्तरिम आदेश दिएको थियो त्यसको खारेजीको माग गर्दै गृह मन्त्रालय सरकार नै सर्वोच्चमा निवेदन दिन गयो र सरकारले दिएको निवेदनको पक्षमा अदालत उभियो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? अब सर्वोच्च अदालतको कुरा गर्न चाहन्छौँ हामी, न्यायपालिकाको कुरा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? भदौ 16 गतेदेखि नेपाल प्रहरीमा 90 अधिकृतहरू 30 वर्ष सेवा अवधिको कारण अनिवार्य अवकाशमा जाने भएका छन् र अब को को जाँदैछन् त? त्यस्तै सशस्त्र प्रहरीले पनि अब 18 जना अवकाशमा जाने भएका छन् र सुरक्षा निकायलाई राम्रो र सबल र सक्षम बनाउनुपर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीभित्र सहमति भएको छ। शेरबहादुर देउवा र उपसभापति द्वय पूर्णबहादुर खड्का, धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बसेर अब सर्वसम्मतबाट चाहिँ महासमितिले पास गरेका दस्तावेजहरू, प्रतिवेदनहरू पारित हुनुभएको छ। कङ्ग्रेसमा एकता, धनराज गुरुङको खुलासा। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा उहाँले विशेष खुलासा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र काङ्ग्रेस पार्टीभित्र कसरी भयो सहमति, रमेश लेखकको कुरा गर्न चाहन्छु, म अन्य नेताहरूको कुरा गर्न चाहन्छु र गृहमन्त्रीले साँच्चीकै नेताहरूलाई मिलाउन सफल हुनुभएको हो त? महामन्त्रीको प्रतिवेदनको कुरा गर्न चाहन्छु र विश्वप्रकाश शर्मा र गगन थापाको कुरा गर्न चाहन्छु। शेरबहादुर देउवालाई अब सफल सभापति बनाउनहरू कसरी तयार हुनुभयो त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने, प्रचण्डको कुरा गर्ने हो भने, प्रचण्ड यतिखेर देश दौरामा हुनुहुन्छ। सत्ताबाट हटेर प्रतिपक्ष पुगिसकेपछि उहाँ सङ्गठन विस्तार गर्न, कार्यकर्तासँग छलफल गर्न र कार्यकर्ताको गुनासोहरू सुन्न प्रचण्ड कहिले सुदूरपश्चिम प्रदेश, कहिले गण्डकी प्रदेश, आज उहाँ कर्णाली प्रदेशमा पुग्नु भएको छ र उहाँले थ्रेट गर्नुभएको छ, भन्नुभएको छ केपी शर्मा ओलीलाई, एमालेका नेताहरूलाई हिंसाको कुरा नगर्न उहाँले चेतावनी दिनुभएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। योगेश भट्टराईलाई उहाँले जवाफ दिनुभएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त दलका गतिविधिहरू? आजको कार्यक्रममा हामी साँच्चीकै भन्ने हो भने तपाईँहरूलाई नयाँ सूचना दिन चाहन्छु। दिनभरि कहाँ कहाँ के के भयो, विकासको कुरा गर्दाखेरि, जनताका पीडाको कुरा गर्दाखेरि, संविधान संशोधनको कुरा गर्दाखेरि र काङ्ग्रेस एमाले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको कुरा गर्दाखेरि देशभरि सडक विस्तार हुनुपर्छ, पिच हुनुपर्छ, खाल्टाखुल्टी पुरिनुपर्छ भनेर हामीले एउटा अभियान सुरु गरेका छौँ। हामी भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा कम्मर कसेर लाग्छौँ। जोसुकै होस्, अब कसैलाई बाँकी राख्न पाइँदैन। म केही समयको विश्रामपछि आउनेछु।